गाउँपालिकाको वडा नम्बर 4 को वडा कार्यालयदेखि मालारानी गाउँपालिकाको प्रशासकीय भवनतर्फ जाँदैछौँ। यो मालारानी गाउँपालिकाका विभिन्न कार्यालयहरू भएको ठाउँ र यो बाटो विशेष गरी यो मूल बाटोको रूपमा छ। यो बाटो चाहिँ नि अहिले मालारानी गाउँपालिकामा पिच भएको हामी देख्न सक्छौँ। हामी अहिले यो खनमा छौँ। खनबाट चाहिँ नि अगाडि जाँदैछौँ। हामीसँग ड्राइभ गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ तिलक खनालज्यू। हामी यहाँदेखि खनदहतर्फ जाँदैछौँ। विकासको जो पूर्वाधारमध्ये यो सडक, यो यातायातको क्षेत्रमा मालारानी गाउँपालिकाले राम्रै गरेको हामी देख्न सक्छौँ। यो मालारानी गाउँपालिका वडा नम्बर 4 को स्वास्थ्य चौकी भवन हो यो। यो अगाडिपट्टि यो कालिका नेरा विद्यालय हामी देख्न सक्छौँ। यो अहिले निर्माण बन्दैछ, यहाँ ठुलै भवनहरू बनिरहेका छन् यो कालिका नेराको। र हामी अहिले खन बजारमा आएका छौँ। अब हामी खन बजारदेखि यता, यहाँबाट यता चाहिँ सन्धिखर्कतर्फ जाने बाटो हो। यताबाट पनि गइन्छ, जो हामी जहाँबाट आयौँ यहाँबाट पनि गइन्छ। मालारानी गाउँपालिकाको सभा हल हुँदै भागीरथी स्मृति प्रतिष्ठान हुँदै मालारानी गाउँपालिकाको प्रशासकीय भवनसम्मको केही दृश्यहरू। बाटो चाहिँ राम्रै बनेको छ। जो यसलाई एक चरणको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार जो जसले जहाँबाट चाहिँ नि प्रयत्न गर्नुभयो, यो भौतिक संरचना निर्माणको हिसाबमा मालारानी गाउँपालिका अगाडि नै छ, अरू स्थानीय तहभन्दा अगाडि नै देख्न सकिन्छ। र यो प्राकृतिक सौन्दर्यताका हिसाबले पनि असाध्यै सुन्दर सुन्दर छ। यो मालारानी 4 खनको यो जालकाँडा मैले तपाईँलाई देखाएँ, यो जालकाँडा हो। हामी यहाँबाट चाहिँ नि अगाडि इलाका प्रहरी कार्यालय हुँदै हामी जानेछौँ। तपाईँहरूलाई म पछाडि फर्केर क्यामेरा देखाइरहेको छु। साँच्चीकै मनोरम दृश्य छ। आहा, खनको गाउँ। यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ शहीद टिकाराम घिमिरे स्मृति पार्क पनि यहीँ बनेको छ। यहाँनिर चाहिँ नि अहिले उहाँको शालिग पनि निर्माण भएको छ। हामी देख्न सक्छौँ यो शहीद टिकाराम स्मृति पार्क हो। यहाँदेखि यता सीतातर्फ जाने बाटो हो। हामी अहिले यो माथिपट्टिको मोटर बाटो जहाँनिर देख्न सक्नुहुन्छ त्यहाँनिर निर्माण भइरहेको छ र यहाँ मुनिपट्टि चिस्यान केन्द्र छ। दर्शक महानुभावहरू, यो चिस्यान केन्द्र हो, यहाँ मुनिपट्टि छ। तपाईँ देख्न सक्नुहुन्छ यो ठाउँमा यदि तपाईँहरूलाई बोट बिरुवाहरू चाहिएका छन्, टिमुर होइन, त्यसै गरी सुनकौली, हरेक किसिमका बोट बिरुवाहरू अहिले यहाँबाट चाहिँ निःशुल्क उपलब्ध गराएको छ मालारानी गाउँपालिकाले। यो असाध्यै राम्रो काम भएको छ। यहाँ तपाईँ आएर सम्पर्क गरेर बोट बिरुवाहरू यदि लाउने इच्छा छ भने आएर सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी नजिकै इलाका प्रहरी कार्यालय नजिक पुग्दैछौँ। यो देउराली हो। अब यतापट्टिको अर्को बाटो, सीतातर्फको बाटो पनि पिच हुँदैछ र यो खन इलाका प्रहरी कार्यालय हो, हामी देख्न सक्छौँ। यो इलाका प्रहरी कार्यालयदेखि हामी अब अगाडि बढ्दैछौँ। मालारानी गाउँपालिकाको प्रशासकीय भवन तपाईँ देख्न सक्नुहुन्छ पारी। यो खनदह मालारानी 3 हो यो। यहाँ जडीबुटी सङ्कलन केन्द्र पनि यहाँ बनेको छ। तल्लो र उपल्लो दुवै बाटाहरू पिच भएका छन्। मैले अघि नै भनिसकेँ, भौतिक संरचनाहरू निर्माण हुने, त्यसै गरी बाटाहरू चाहिँ नि बन्ने क्रममा मालारानी गाउँपालिका अन्यत्रभन्दा राम्रै देखिन्छ। अन्यत्रभन्दा अगाडि छ। बाटोमा सडक लाइटहरू पनि राखिएका छन्, तपाईँ देख्न सक्नुहुन्छ। यो यहीँदेखि खनदह बजारसम्म चाहिँ नि यी लाइटहरू राखिएका छन्। हामी भागीरथी स्मृति प्रतिष्ठानको नजिक पुगिसकेका छौँ। यो विश्वभरिका खनाल बन्धुहरूको उद्गम स्थल हो। यो विश्वभरिका खनालहरूको उत्पत्ति भएको यो भागीरथी स्मृति प्रतिष्ठान भागीबा हो। यो भागीमा यो भवन यहाँ बनेको छ। यहाँबाट अगाडि हामी जाँदैछौँ। अब यो अगाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर योगीको चाहिँ नि बनेका छन्, यी समाधिहरू बनेका छन्। यहाँ मुनिपट्टि यो गुम्फा पनि पर्छ। यो मालारानी गाउँपालिकाको सभा हल, भेटेनरी र कृषि र भेटेनरीको कार्यालयहरू यहाँ छन्, यो तपाईँ देख्न सक्नुहुन्छ। यता चाहिँ मालारानी गाउँपालिकाको 5, 6, 7 यता पर्छ। यो घेरा मालारानी।
यो सभा हल र यो कृषि कार्यालय तपाईँ देख्न सक्नुहुन्छ। साँच्चीकै यो ठाउँमा आउने हो भने घुम्न लायक ठाउँ पनि छ। यो मालारानी गाउँपालिका वडा नम्बर 3 खनदह र साबिकको वडा नम्बर 3 को खनदह, मालारानी गाउँपालिका वडा नम्बर 3 खनदहको साबिकको वडा नम्बर 5, 6, 7, 8, 9 भनेको यतापट्टि यो खनाराहरूको यो भागहरू तपाईँ देख्न सक्नुहुन्छ। असाध्यै रमणीय छ यो। हामी अहिले यता पारीपट्टि खन देउरालीबाट आयौँ, यो पारीबाट आयौँ। यो पारी दारेगोडा पिकनिक स्पोट यहाँ माथि छ, यता चाहिँ रक गार्डन, जाल काँडा र यो खनदह यो देख्न सक्नुहुन्छ। साप डाँडातिरको स्थान र हामी मालारानी गाउँपालिकाको प्रशासकीय भवन तर्फ जाँदैछौँ। जुन तरिकाले चाहिँ नि भौतिक संरचनाहरू निर्माण भएका छन्, विकासले गति लिएको छ, त्यही अनुरूप अन्य क्षेत्रहरूमा पनि मालारानी गाउँपालिकाले राम्रै गति लियोस् हामी कामना गर्न चाहन्छौँ। तपाईँ देख्न सक्नुहुन्छ प्रशासकीय भवन, मालारानी गाउँपालिकाको प्रशासकीय भवन हो। मालारानी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय यो तपाईँ देख्न सक्नुहुन्छ। हामी यहीँबाट अगाडि जाँदैछौँ। अब यहाँबाट अगाडि जाँदैछौँ। यो चारका मालारानी गाउँपालिका वडा नम्बर 4 का यी दृश्यहरू र यो यहाँदेखि तल्लो बाटो हामी जहाँबाट देउराली इलाका प्रहरी कार्यालय आयौँ, यो दुवैवटा बाटा पुरै सन्धिखर्कसम्म पिच भएको छन्। र यो हामी ढुङ्गाडे चोक भन्ने यो चर्चित चोक हो, यो चोकमा आयौँ। अब यहाँदेखि यता चाहिँ नि अँधेरी पोखरीसम्म बाटो पिच हुने क्रम 700 मिटर बाटो पिच पनि भएको छ। यहाँ यो ढुङ्गाडे भन्ने ठाउँमा आयौँ। मालारानी गाउँपालिका वडा नम्बर 3 का साबिकका 1, 2, 3 र 4 यो अँधेरी पोखरी, गैली, कुनाखर्क र यता वर्षल पनाले सलेङखर्क, यो गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 2 पिपलधाराको यो नजिकै तपाईँ देख्न सक्नुहुन्छ। यो माथि घरिथुम, यो दारेगौँडा पिकनिक स्पोट जाने ठाउँ होइन, यो ठाउँ पर्छ। हामी तपाईँहरूलाई यो अलिकति विकास भएको छ, केही हुँदै नभएको चाहिँ मालारानी गाउँपालिकामा होइन। यो कर्मचारीहरू पनि हुनुहुन्छ, हुँदै नभएको चाहिँ होइन है। यो मालारानी गाउँपालिकामा एक चरणको विकास भएको छ। पनाले बर्सल्ल सलेङखर्कको यो गाउँहरू, यो साबिकको 1, 2, यो यतापट्टि काबरनेटा यो क्षेत्र र हामी अहिले तेउने भन्ने ठाउँमा आयौँ। अब हामी सरासर खन्द बजारतर्फ प्रवेश गर्दैछौँ। यतिन्जेल हामीलाई सहयोग गर्नुभएको छ कि गाडीमा सहयोग गर्नुभएको छ सुनौलो न्युजलाई तिलक खनाल, स्थानीय व्यवसायी खनाल फेन्सी स्टोरका सञ्चालक, स्थानीय युवा हुनुहुन्छ। हामी खन्द बजारमा प्रवेश गऱ्यौँ है। ल खन्द बजार तपाईँ हेर्न सक्नुहुन्छ, सुन्दर नगरी यो खन्द बजार हो। यो मालारानी गाउँपालिका वडा नम्बर 3 को यो बजार पर्छ। यहाँ विदेशी पर्यटकहरू पनि आउने गर्छन्। यो खन्दको विशेष गरी पार्क तपाईँ देख्न सक्नुहुन्छ। यो पार्क हो। यो खन्द बजारमा हामी प्रवेश गरिसकेका छौँ। यतातिरको यो डाँडाकटीतर्फ जाने बाटो पनि पिच भएको छ। यो खनद बजारमा हामी प्रवेश गरिसक्यौँ दर्शक महानुभावहरू। अब हामी खनाल फेन्सी स्टोरको अगाडि गएर चाहिँ नि उभिनेछौँ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो Ashika mobile and fancy stores, यहाँका सञ्चालक तिलक खनालज्यूले हामीलाई यतिन्जेल सहयोग गर्नुभयो क्यामेरामा। तिलकजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यो खन्द बजारसम्म हामी मालारानी गाउँपालिका वडा नम्बर 4 को खनको वडा कार्यालयदेखि मालारानी गाउँपालिकाको सभा हल प्रशासकीय भवनदेखि खन्द बजारसम्मका दृश्यहरू तपाईँहरू माझ उतार्ने प्रयास गऱ्यौँ। एक चरणको विकासले भौतिक संरचनाहरू निर्माण, विकासका पूर्वाधारहरूमध्ये यो सडक, यो यातायातमा चाहिँ एक किसिमको विकास भएको मान्न सकिन्छ। सबै क्षेत्रमा मालारानी गाउँपालिका यस क्षेत्रका जनप्रतिनिधिहरूको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। धन्यवाद।